अस्सलाम वालेकुम, गुड मर्निङ एभ्रीवन। अब चुनावको दिन एकदम नजिकै छ सर। अब हामी सबै एकजुट हुनुपर्छ, न त हर्का दाईलाई सबै खुट्टा समाएर तानेको ताने गरेछ है। हामी हर्का दाईलाई एकजुट भएर साथ सपोर्ट सबै दिएर अनि आउने फागुन 29 गतेको इलेक्सनमा हामी सबै मिलेर एकजुट भएर हर्का दाईलाई जिताउनु पर्छ। जबसम्म हर्का दाई जित्दैन जबसम्म देशमा केही हुने होइन। अहिले जेएनजीको सरकारले आयो ठिक छ, तर त्यो पनि जुन कामको लागि जेएनजीको सरकारमा राख्नुभयो अहिले त्यो काम गर्दैन। अहिले सबै उल्टो फुल्टो काम गर्छ, एउटो सिधा काम गर्दैन, सबै बाङ्गो बाङ्गो काम गरिरहेछ, एउटा पनि सिधा काम छैन। देशको नाजुक अवस्था एकदमै रहेछ है, नाजुक रहेछ। अहिलेको अवस्थामा जे पनि हुनसक्छ आफ्नो देशमा है, जे पनि हुनसक्छ सर। त्यही भएर म सबै आफ्नो नेपालवासी नेपाल जनतासँग अनुरोध गर्दैछु, देशको अवस्था एकदम नाजुक छ, जे पनि हुनसक्छ है। त्यही भएर आउने फागुन 29 गतेको हर्का दाईलाई भोट दिएर जिताएर नेक्स्ट प्राइम मिनिस्टर बनाउनु, हेर्नु देशमा कति विकास हुन्छ। अनि रिमोटवाला सरकारलाई तुरन्तै भित्तातिर पुगाउनुपर्छ है। यो रिमोटवाला सरकारले काम छैन, रिमोटले दबाउँछ, हिँड त हिँड्छ, बोल त बोल्छ, पर्ख त पर्खिन्छ। त्यस्तो सरकार हामीलाई चाहिँदैन। हामीलाई निडर भएको टिम लिडर चाहियो क्या, लिड गर्ने निडर। निडर को हो? निडर भनेको हर्का दाई हो। हर्का दाई निडर हो, निडर भएर लड्ने हो, जालिमसँग लड्ने हो।